कन्भर्जनको कुरा लिएर चाहिँ चिन्तित छ, हैन, चिन्तित छ। कतिपय मान्छे आक्रोशित होला, कतिपय मान्छे चिन्तित होला। त्यो कन्भर्जन चाहिँ के कुरासँग चिन्तित छ भने हाम्रो अब सनातन धर्ममा विश्वास गर्ने मान्छेहरूको त्यो रिलिजियस भ्यालुजको हिसाबले पनि हैन, उसलाई त्यो के लागेको छ भनेदेखि भने चाहिँ ऊ हेपिएको ठानेको छ आफूलाई, हैन, र एज अ नेपाली सिटिजन पनि ठानेको छ, हैन। नेपालभित्रको यहाँभित्रको गरिबी, यहाँभित्रको अवस्था, हाम्रो आफ्नो आर्थिक सामाजिक अवस्थाहरूलाई लिएर, यो कुराहरूलाई लिएर त्यसलाई एक्सप्लोइट गरेर कन्भर्जनको जुन एउटा अभियान जस्तो चलेको छ यो रोकिनुपर्छ भन्ने उठान्छ, हैन। अब यो कुरालाई चाहिँ म चाहिँ दक्षिणपन्थ मान्दिनँ। कन्भर्जन रोकिनुपर्छ जसले ठान्छ, हैन, जसले चाहिँ सबै व्यक्तिको आफ्ना चाहिँ रिलिजियस चोइस भनेको फ्रिडम अफ चोइस हो भन्ने ठान्छ, सबै त्यो बोलीचालीमा धर्म भन्छ त्यसलाई हामी, हैन, मैले पन्थ भने ती सबै बराबर हुन् भन्ने ठान्छ, सबै सर्वधर्म समभाव, सबैसँग बराबर भाव राख्नुपर्छ भन्ने ठान्दछ। कन्भर्जनको कुराले चिन्तित छ, हैन। ऊ आफ्नो फेरि जस्तो म सनातनी हुँ, सनातन धर्मको परम्पराभित्र हुर्केको मान्छे हुँ, मलाई त्यो कुरामा त्यसमा म गर्व फिल गर्छु, अथवा म गर्व पनि नभनौँ किन अर्कोले पनि गर्व फिल गर्छ भनेको म सन्तुष्ट छु, म त्यो कुरालाई अन गर्छु, म त्यो कुरालाई एसोसिएटेड छु म भन्ने म ठान्छु, उसले पनि ठान्छ। कोही अर्को बौद्ध परम्परासँग होला, हैन, कोही अर्को इसाई परम्परासँग होला।